फाइनली सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै आराम नै छु। फेरि आज चाहिँ न्यू डे न्यू भ्लग होइन, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा है। आज चाहिँ हामी कहाँ जान लाग्छौँ भन्ने होइन, त्यो त हजुरहरूले अब थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला होइन। आज चाहिँ हामी टक्क लाएर उता के भन्छ मैले ठाउँको नाम पनि बिर्सेँ, खास मिनी केभ भन्दो रहेछ होइन। खास त्यो चाहिँ एउटा मन्दिर हो होइन, यतै भक्तपुरमा रहेको छ होइन, तेलकोटबाट जानुपर्छ भनेको थियो। म पनि फर्स्ट टाइम जाँदैछु होइन, मलाई चाहिँ अब थाहा भएन। हामी चाहिँ आज चारजना जाने भनेको छौँ होइन, तर अब हामी अहिले तिनजना त भइसक्यौँ होइन, अब एकजना लिन जानुपर्ने छ होइन। अब एकजना आउँछ कि आउँदैन, उसको भ्याउँछ भ्याउँदैन ठेगान छैन होइन, त्यही पनि अब उसलाई लिन्छौँ होइन। भ्यायो भने चारैजना जाने हो, नत्र तिनजना मात्र हुन्छौँ है। ठाउँ त हामीलाई पनि थाहा छैन होइन, लोकेसन चाहिँ हामीलाई पनि थाहा छैन, तर यसो गुगल म्याप हेर्दै जानुपर्छ, त्यहाँ बाटोमा सोध्दै जानुपर्ने हुन्छ है। तेलकोटमा रहेको छ भनेको छ ठाउँ चाहिँ होइन। अब फर्स्ट टाइम जाँदै हो नि त, मैले नि युट्युबमा हेरेको थिएँ कि कसैले रिकमेन्डेसन गरे होइन कि यो ठाउँमा जा, यहाँ मलाई अरूबाट थाहा पाएको होइन कि मैले चाहिँ हिजो ठ्याक्क युट्युब खोलेर भिडियोहरू हेर्दै थिएँ होइन, ठ्याक्क त्यो ठाउँ देखाएको थिएँ कि मैले चाहिँ। अनि त्यही भएर यसो लोकेसनहरू हेरेँ, हाम्रै यता भक्तपुरमा रहेको रहेछ कि, नयाँ बनेको रहेछ, पहिले त थिएन, यतै तेलकोटबाट जानु पर्दो रहेछ। अराउन्ड आधी घन्टा 45 मिनट त्यति लाग्छ होला होइन। अब जाउँ होइन, कस्तो रहेछ ठाउँ अब हेरौँ होइन। ल अब एकैचोटि बाइकमा भेटौँ है त। ल सो केटा हो है, हामी चाहिँ निस्किसक्यौँ। हामी चाहिँ अब टक्क घरबाट निस्किसक्यौँ है, तिनजना, एकजना भाइ पछाडि बसिरहेछ, मेरो पछाडि बसिरहेछ, अर्को एकजना पछाडिबाट बाइकमा आउँदैछ होइन। टक्कसँगले अब अर्को एकजना बन्धुलाई लिन जानुपर्ने हुन्छ हामी चाहिँ होइन। टक्कसँगले होइन, वेदर चाहिँ आज फाइन त के भनौँ, पानी चाहिँ स्योर पर्छ जस्तो छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ आजको वेदर चाहिँ है। चट्ट घाम लागेको भए आनन्द हुन्थ्यो बाइकमा हिँड्नलाई। आज भोलि चाहिँ मेरो भ्यूहरू लास्टै घटिरहेछ होइन, जति सब्सक्राइबर छ होइन हुनुपर्ने जति आएको छैन कि केटा हो। यसो भिडियोहरू हेरिदिनुहोस् होइन। खासमा भन्दा त अब मेरो खासमा भिडियो त क्वालिटी नै खत्तम हुन्छ एक त होइन, एक त मेरो क्वालिटी नै खत्तम हुन्छ, किनभने अब मसँग ल्यापटप स्यापटप केही छैन नि त। अब म एन्ड्रोइडमै हो मैले एडिट गर्ने भिडियो चाहिँ, रेकर्ड चाहिँ अब म गोप्रो हिरो 7बाट गर्छु होइन, एडिट चाहिँ म एन्ड्रोइडबाटै गर्छु कि। अनि एन्ड्रोइडबाट एडिट गरेर सेभ गर्दा फेरि युट्युबमा हाल्दा क्वालिटी चाहिँ एकदम झुर हुने के, खत्तम हुने के, त्यही भएर पनि होला होइन। अब बिस्तारै अब ल्यापटप किन्ने पनि सोचमा छु होइन, अब बिस्तारै गर्दै जाउँ होइन, यत्तिकैमा पनि ठिकै छ अहिले। तर क्वालिटी चाहिँ एकदम झुरै हुने रहेछ कि मेरो समथिङ होइन, सब्सक्राइबर 900 जति छ समथिङ होइन, तर भ्यू भने 100 के, बल्ल तल्ल 100 क्रस हुन्छ कि, त्यो भनेको एकदम झुर होइन त। यसो मेरो जो जसले च्यानल सब्सक्राइब गर्नु भएको छ होइन, यसो हेरिदिनुहोस् कि भिडियो यार, यसो हजुरहरूले हेरिदिनुहोस् होइन, खुसी लाग्छ आफूलाई पनि होइन, यसो भिडियोहरू पनि बनाउनु मन लाग्छ होइन। अब हजुरहरूले नै हेरिदिनु हुँदैन भने त होइन, यसो भिडियो बनाउन नि कस्तो मनै नलाग्ने जस्तो हुन्छ कि, त्यही कारणले गर्दा हेरिदिनुहोस् होइन। अब आफ्नो यस्तै छ त के गर्ने होइन। अब चाहिँ हामी ठ्याक्कै यता आदर्श चोक आइपुगेका छौँ होइन। केटा हो होइन, केटा हो, हामीले चाहिँ यो ब्रेकको उ त्यो भएको छ कि एकजनालाई लिसा पिकअप गरिसक्यौँ हामीले चाहिँ यहाँ होइन, मेरो पछाडि बसिरहेछ एकजना बन्दा। अब चाहिँ हामी तेल हाल्न जानुपर्ने हुन्छ है, चट्ट लाएर तेल लिन पुग्ला जस्तो लाग्यो। अब 300 रुपियाँ जतिको तेल हालिदिने अनि चल्दिने हो केटा हो, धेरैको हाल्न सकिन्न, 300 रुपियाँको हाल्ने हो। 300को हालिदिन त, तिनीहरूकोमा छ लिनु दाइ। 1.5 आउँदो रहेछ अरे। हामीले चाहिँ अब पेट्रोल पनि भरिसक्यौँ है, केटाहरू कहाँ पुगिसक्यो देखिएन, खोइ कहाँ पुग्यो पछाडि हेर्नु त, छैन पछाडि, तिनीहरू अगाडि गइसक्यो, कता पुग्यो भन्ने चाहिँ थाहा भएन है।
नयाँ ठाउँ बनाएर रहेछ कि त्यो चाहिँ तेलकोट होइन, तेलकोटमा चाहिँ नयाँ मन्दिर बनाएर रहेछ कि एउटा गुफा जस्तो रहेछ।
माथि
डल्ले भाइले फेरि आमामा यस्तो रन्काउँछ नि, हावा तालमा रन्काउँछ कि त्यसले त खाल्टो साल्टो केही हेर्दैन है।
कहाँ पुग्छ त्यो?
रन्काउनु त रन्काउँछ, हावा तालमा रन्काउने कि, यसो खाल्टो खुल्टो नि हेर्दैन, ल्याम लिम हालिदिन्छ खाल्टोमा पनि। लाएको माया भुलाउन गाह्रो छ थाहा।
बाटो थाहा छ त
बाटो कसलाई?
सानोलाई?
सानोलाई खोइ मैले थाहा, त्यसलाई थाहा छैन कि बाटो, मैले त्यही भएर मेरो पछाडि पछाडि आइज भने कहाँ गयो त्यो बाटो हेर्नुपर्छ केटा हो। आर्मी ब्यारेक छेउको बाटो यस्तो छ। आर्मी क्याम्प हेर न, महाकाडक्स पुरै घेरेर राखेको छ। यहाँ एउटा हेलिकप्टर छ नि, ऊ त्यो कत्रो छ यार महाकाडक्स, उड्दैन त्यो, बिग्रिया हो कि, बिग्रिया हो कि त्यो। सर यहाँ यो नयाँ बनाएको छ नि अहिले मिनी केभ भन्ने, कहाँबाट हो जाने? मिनी केभ, मिनी केभ त्यो एउटा मन्दिर बनाएको छ नि अहिले। मिनी केभ भन्छ नि। हजुर गुफा यो बाटो हो। हस् त धन्यवाद है। म त कन्फ्युजै भइरहेको थिएँ यार। अनि त्यसमा म्यापमा देखाएर त्यो बाटो सिधै तेलकोटबाट होइन, चोकबाट, अब यहाँ बाटो बाङ्गो बाङ्गो छ अनि कन्फ्युज हुन्छ नि त यार। गुफा बनाएको छ कि अहिले एउटा सानो बबाल छ। यस्तो भिडियोहरू हेरेको मैले होइन, यस्तो बबाल छ यार। त्यो भित्र जानको लागि गेट जस्तो बनाउँछ नि गुफाको, सिंहको टाउको के यस्तो खतरा कलर पनि दामी हाल्दैछ उहाँको डक्स। टिकट चाहिँ 100 रुपियाँ लिँदो रहेछ पर पर्सन। भित्र छिरेको।
छिर्नलाई
मन्दिरै रहेछ क्या, गुफाबाट भित्र छिऱ्यो होइन, अनि त्यहाँ देउताको मूर्तिहरू के स्ट्याचुहरू बनाएको के भित्र यस्तो कलरहरू लाएर यस्तो बवाल बवाल बनाएर रहेछ देउताको मूर्तिहरू पनि। यहाँबाट चाहिँ कतै मोड्नु पर्दैन, यहाँबाट चाहिँ सिधै जस्तो लाग्यो होइन, टक्क लाएर हामी चाहिँ पुगिसक्यो जस्तो लाग्यो। ऊ यहीँ रहेछ, यहीँ रहेछ, यहीँ रहेछ। मन्दिरको नाम चाहिँ श्री पञ्चमहालक्ष्मी मन्दिर रे। प्रवेशद्वार। कहाँ प्रवेश भन्न आएछ यार, प्रवेशद्वार त यही भन्यो होइन, प्रवेशद्वार त यही लेखिरहेको थियो, यहीँ हो कि होइन हो द्वार चाहिँ अब होइन, यहाँबाट हो कि तलबाट हो जानुपर्ने? ए रामेको नाति, हामी गलत आयो क्या हो? गेटमा त यही लेखिरहेको थियो त प्रवेशद्वार भनेर, यहीँ हो क्या अरे? आमा दामी बनाएर रहेछ त यार है। पार्किङ माथि रहेछ। ऊ यहाँ पिक्चरमा देखाइरहेको छु गुफाको टाउको। पार्किङ माथि रे, पार्क गर्न हो बाइक पहिला, गाडी भन्न आएछ मलाई फेरि थुक्क। टिकट कहिले कहिले बनाएर रहेछ यो?
यहाँको टिकट हजुर बनेको त धेरै भएको छैन भनौँ, बनेको होइन कि ओपनिङ भएको चाहिँ दसैँबाट, नवमीको दिनबाट, यही नवमीको दिनबाट,
ए हामीलाई पनि थाहा थिएन कि पहिला त यहाँ यस्तो दामी बनिसकेको रहेछ है।
दसैँबाट आज। अनि यहाँको टिकटले शिशमहल पनि हेर्न मिल्छ, तल शिशमहल छ महालक्ष्मीको मन्दिर, यही टिकटले हेर्न मिल्छ, एक ठाउँको टिकटले दुई ठाउँ हेर्न मिल्छ।
यही टिकटले?
यहाँ चाहिँ नवग्रह शान्ति स्थापना छ बिच बाटोमा, अन्तिममा हयग्रीव भगवानको मन्दिर छ।
ए यहाँ र त्यहाँ तल? हजुर हजुर
अनि त्यताबाट यहाँबाट छिरेर जाने, फोटो खिचेर छिरेर गएपछि माथिबाट निस्केर जङ्गलतिरबाट यसरी यो गेटमा आइन्छ।
हजुर, यो गेटमा आइपुग्छ?
हजुर हो, सबै वान वे हुन्छ कि अरू दिन चाहिँ हुँदैन, बिदाको दिन चाहिँ वान वे नै हो।
ए मिल्न चाहिँ टिकट लाग्ने चाहिँ यही दुई ठाउँमा हो।
ए दुई ठाउँको हो, एउटा टिकटले दुई ठाउँ।
चारवटा गरिदिनु है।
पुऱ्याउँछ कसरी पुऱ्याउँछ?
सो केटा हामी चाहिँ छिरिसक्यौँ होइन, गेट चाहिँ यहाँ रहेछ होइन। यहाँ छिरिसकेपछि चाहिँ पछि यहाँबाट फिर्ता आउन मिल्दैन रहेछ, बन्द रहेछ। अर्को फेरि म ठ्याक्क भित्रभित्रैबाट अर्को बाटो हुँदो रहेछ होइन। ठ्याक्क यहाँ चाहिँ कुर्सीमा बसेर चट्ट फोटोसोटो खिच्ने। पहिला फोटोसोटो खिचौँ न केटा हो, फोटो नखिच्ने होइन, फेरि छिर्नु मिल्दैन, यहाँ गेट बन्द हुन्छ।
त्यहाँबाट आएको थिएँ।
पहिला यहाँ चट्ट फोटोसोटो खिच्ने हो नि त।
खै हाम्रो जुत्ता किन नखिच्ने?
हेलमेट ओइ, हेलमेट त्यस ओइ त्यसमा उतो छ नि फेरि, ओइ
त्यसको हेलमेट।
हेलमेटभित्र यहाँ उतो छ नि खस्ला फेरि। केटा हो हामी चाहिँ होइन फोटोसोटो खिचेर भित्र छिर्दैछौँ होइन। पानी पनि आउँदो रहेछ यहाँ त, अँध्यारो छ त।
हेलो गाइस, हेलो।
चट्ट फोटो चाहिँ पहिल्यै छिर्ने बित्तिकै खिच्नु पर्ने रहेछ त्यहाँ होइन। अब यहाँबाट छिरेपछि फेरि यहीँबाट आउनु नमिल्ने रहेछ कि, गेट बन्द हुने रहेछ होइन। त्यही भएर हामी चाहिँ यहाँबाट उता निस्किने बाटो रहेछ एउटा, त्यहीँबाट जानुपर्ने हुन्छ। बनाउनु चाहिँ एकदम बबाल बनाएको रहेछ। यसको ओपनिङ चाहिँ दसैँमा गरेको थियो अरे होइन, हामीलाई त थाहा थिएन।
खुट्टै भिज्यो नि मेरो त।
ए मैले त्यही भएर चप्पल लगाएर आएको केटा हो। मलाई यहाँको बारेमा थाहा थिएन, तर पानी पर्छ भनेर चाहिँ जे होस् मैले पानी पर्छ भनेर चाहिँ चप्पल लगाएर आएको थिएँ है।
उहाँ बस्न त्यहाँ सबै।
आम्मामामामा, ए यहाँबाट निस्किने रहेछ।
ल जुत्ता लाउनुपर्छ है।
ल जाउँ त भित्र पनि यसो।
अब यहाँ बोकेर ल्याएको हो नि त, सबैले बोकेर ल्याएको नि।
जहाँ गयो नि जङ्गल त एउटै देखिन्छ त यार।
तल के जङ्गलमा पनि फरक किसिमको चाहियो।
घुम्ने चाहिँ यति मात्र होइन है केटा हो, अझै हेर्दै हेर्दै बस्नु होला है। घुम्ने चाहिँ तल पनि छ, ठाउँहरू पनि धेरै नै छ घुम्ने चाहिँ, यति मात्र होइन घुम्ने चाहिँ। शीश महल पनि अब पानी चाहिँ छिटा मारिसक्यो केटा हो, पानी अब खतरा पर्छ हामी
10 रुपियाँ त लिन्छ सानोको,
यसमा पनि जान दिन्छ होइन।
फर्किने बेला होइन।
100 रुपियाँ त।
अब यहाँ कहाँबाट जाने हो? यहाँ तलबाट जाने हो, यहाँबाट होइन भने यहाँबाट होइन, तलबाट जाने हो, यहाँबाट होइन यार,
यहाँबाट चाहिँ निस्किने हो जसलाई
यहाँबाट होइन कि यहाँबाट निस्किने हो। जाउँ। क्या बवाल बनाएको है आम्बो, चट्ट नजिकैबाट गएर हेरिदिउँ न। आम्बो खतरा बनाइदियो यार।
अब यहाँ अहिले निर्माण हुँदैछ।
मम्मीहरूलाई देखाउनु नि, मम्मीहरू पनि आउनु चाहोस् न, सँगै आउने मम्मीहरू।
अब हामी चाहिँ यहाँबाट होइन तलबाट जानुपर्ने हुन्छ जस्तो लाग्यो है। अझै पनि धेरै बनिरहेको रहेछ, निर्माण भइरहेको रहेछ होइन। कहाँबाट जानुपर्ने हामी? यहाँबाट हो, यहीँबाट हो तल जाने। यहाँ त होइन नि केटा हो, यहाँ पछाडि भन्दै हुन्थ्यो क्यारे। कहाँ यहाँ हो? शीश महल में। मलाई चाहिँ जहाँ पुगे पनि गीत मात्र गाउनु मन लाग्छ है, आफ्नो स्वर दामी भएर होला मेरो चाहिँ। मलाई त सबैजनाले नेपाल आइडलमा गा भन्छ। कहाँ भन्नुभएको थियो? शीश महल यहाँ हो। ल चप्पल खोल्नु त केटा हो यहीँ
पहिला यता तल्लो तरिका आउनु
यताबाट हो है। ओइ भर्खर त यहाँ आफ्नो देखिरहेको थियो, म त यहाँ पनि होइन होला भन्ठाने थिएँ है। यहाँ चाहिँ मूर्ति रहेछ है, कस्तो दामी के हेर्दै कस्तो मजा आउने कि केटा हो। यस्तो बवाल छ है। हजुरहरू पनि आउनुहोस् होइन, एकदम रमाइलो हुनेवाला छ होइन, हेर्न सक्नुहुन्छ कस्तो बवाल भन्दा पनि क्या आनन्द लाग्ने कि हेर्दै। तर यहाँ अझै बन्दै रहेछ होइन, निर्माण हुँदै रहेछ। अब यहाँ अझै धेरै नै बन्छ कि, पछि फेरि एकचोटि आउनुपर्छ पुरै अल कम्प्लिट भइसकेपछि होइन। यो चाहिँ चार कुनामा रहेछ मूर्ति चाहिँ, अल कम्प्लिट भएपछि आउनुपर्छ। अम्बो यो हो नि त, हो केटा, हेर्न सक्नुहुन्छ हजुर। अम्बो बवाल यो हो नि त यार, क्या मस्त यार। हजुरहरू पनि आउनुहोस् होइन, यस्तो बवाल छ कि होइन, हजुरहरूलाई पनि यस्तो बवाल लाग्छ होइन, होइन आउँछ हजुरहरूलाई पनि यस्तो बवाल लाग्छ, मलाई चाहिँ एकदम बवाल लाग्यो हेर्नु।
क्यामेरा क्यामेरा
होइन होइन झिलिमिली होइन। ल जाउँ केटा, म चाहिँ बाहिर निस्क्यौँ होइन। केटाहरूको चाहिँ यहाँ फोटोसुट चल्दैछ है।
म नि आयो त्यहाँ।
यहाँ पनि ठुलो एउटा ऐना रहेछ होइन, यहाँ पनि एउटा ठुलो ऐना रहेछ होइन।
हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। एकदम राम्रो रहेछ त भित्र त, अझै धेरै बन्छ होला यहाँ त है। अलिक टाइम लाग्छ होला अझै, पछि फेरि आउनुपर्छ एकचोटि।
यता मन्दिरहरू बन्दैछ। अब त्यहाँ माथि अब राम के अरे गुरुको मन्दिर हो, माथि महालक्ष्मीको मन्दिर हो, धेरै बन्दैछ यहाँ त।
एकदम राम्रो रहेछ है। कहिलेदेखि बन्नु स्टार्ट भएको यहाँ चाहिँ खास?
यो अहिले 8 वर्ष जति भयो।
8 वर्ष? 8 वर्ष भयो। हामीलाई त केही थाहा नै छैन त है। हुन त हामी यता आउँथेनौँ, तेलकोटसम्म हामी आउँथ्यौँ, यहाँ ओपनिङ नभएर हो, थाहा नभएर यहाँ।
ए थाहा नभएर
दसैँमा भएको भन्ने हुन्थ्यो ओपनिङ।
अब थाहा भयो भने त आउँदैन नि।
अब त थाहा भएपछि त टन्नै आउँदो रहेछ अहिले त है। धेरै थाहा भइसक्यो, धेरैजनालाई थाहा भइसक्यो त अहिले त।
शनिबार शनिबार चाहिँ धेरै हुन्छ।
शनिबार त सबैको छुट्टी हुन्छ नि त, अरू दिन त अब काममा हुन्छ सबैजना।
अघि वर्ष पनि।
अब त अहिले नै एकदम राम्रो छ होइन, झन् पछि त कति राम्रो हुन्छ होला होइन। एकदम शान्त ठाउँ छ होइन, खोला छेउमा छ, चट्ट लगाएर अब चाहिँ हामी लाग्दैछौँ होइन। अगाडि पनि धेरै राम्रो राम्रो ठाउँहरू छ होइन फोटोसोटो खिच्नुको लागि। केटा हामी चाहिँ घुमिसक्यौँ भित्र होइन।
बनाउनु सुरु गरे अलि
त्यहाँ चाहिँ मेन मन्दिर रहेछ कि, त्यहाँ चाहिँ मेन मन्दिर रहेछ होइन, तर भित्र भिडियो सिडियो गर्नु नमिल्ने रहेछ, फोटोसोटो पनि खिच्नु नमिल्ने रहेछ, त्यही भएर चाहिँ त्यहाँ खिचेनौँ होइन।
होइन, निर्माण सुरु गरिरहेको
खिच्न मिल्दैन भनेपछि खिच्नु हुँदैन कि केटा हो, आँखाले खिचेर आएको त्यही भएर होइन। त्यो चाहिँ हजुरहरूले हेर्नु मिल्दैन। आएर अहिले चाहिँ घाम लाग्यो होइन, तर हामीलाई त केही पनि छैन घाम लागे पनि केटा हो। हामी किनभने बाइकमा जाने हो, बाइकमा सरर हावा आउँछ,
दह्रो
हावा त आइ नै रहेछ नि। आमा घाम चर्को यार, अनुहारमै पऱ्यो त घाम त यार।
तर त्यो अलि लामो हुनुपर्ने नि, अनि मजा आउँथ्यो।
गुफा अझ त्यहाँभित्र मूर्तिहरू थपेर रहन्छ क्यारे, तर हुन त अब त्यहाँ थप्दैन क्यारे, त्यति हो त्यो त ठिकै हो त्यति पनि।
टुङ्गिसक्यो त्यो, त्यति नै।
अब केटा हाम्रो त घुमघाम पनि सकिसक्यो होइन। हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो, पुरै नबने पनि थोरै थोरै बन्यो नि, एकदम रमाइलो लाग्यो। हजुरहरू पनि आउनुहोस् होइन, एकदम हेर्नुहोस्, एकदम भाइरल भइसकेको रहेछ यो ठाउँ पनि अहिले चाहिँ होइन।
यहाँ चाहिँ के रहेछ माथि चाहिँ? माथि।
अब म गएर हालिदिन्छु, झन् भाइरल हुन्छ केटा हो। ल अब भिडियो चाहिँ आजको लागि यति नै होइन। हजुरहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्, हेर्नुहोस् होइन, इन्जोय गर्नुहोस् है त ल।